जाह्नवी गगञ्चरप्रवाहपावितस्तरे गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां टमट्टमट्टमन्निनादमट्टमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिव।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी बिरणीसित भने, हे बिरणी, हामीले अश्वमेध नाउँको यज्ञ गर्न चिताएको धेरै भयो, त्यो यज्ञ गरौँ, सामग्री तयार गर्न लगाऊ। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पाललाई निमन्त्रणा पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सबै सामग्री तयार गराइन्। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पाललाई निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका सबै ज्वाइँ देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू रङ्गी बिरङ्गी वस्त्र गहना पहिरी भेटीका निम्ति मणि माणिक्य नाना द्रव्य लिई यज्ञमा सामेल भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार क्षेम कुशल सोधी स्वागत सम्मान गरी यज्ञ प्रारम्भ गरे। यस्ता तरहले उत्सवका साथ यज्ञ भइरहेको थियो। नारद मुनिले भने, यस महायज्ञमा को आए को आएनन् भनी यताउति चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अप्सराहरू सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निम्ता गर्न बिर्सेको हो कि वा उनीहरूलाई नै फुर्सद छैन र हो कि? विचार गरी हेरौँ भनी उहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। त्यस दिन महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना बसी जुवा खेलौँ, आऊ भन्नुभयो र सतीदेवीले हस् भनी पासा ल्याइन्। दुईजना जुवा खेल्न लागेका थिए। खेल्दा खेल्दै सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। शिवले रिसाई झोली थाप्नुभयो, त्यो पनि जितिन्। फेरि त्रिशूल डमरू थाप्नुभयो, त्यो पनि जितिन्। फेरि नागको गहना थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका निम्तामा जाने देवताहरू आकाश मार्गबाट विमानमा चढी खेल्दै आउन लागेका देखिन थाले। त्यो देखि महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती विमानमा जान लागेका को हुन्? आज्ञा गर्नुहोस्। तिमीलाई के धन्दा पर्यो? अरू जे सुकै गरून्, तिमी आफ्नो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले तलतिर हेरिरहिन्। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसरी धेरै बाजी हार्दा केही हार नमानी महादेव हाँसिरहनुभयो र सतीदेवीले बिन्ती गरिन्, तपाईका सबै वस्तु मैले जितिसके, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। यस्तो सुनि महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो र सतीदेवीले बिन्ती गर्दैछिन्, हे प्रभु, केही गरी मैले हारे भने तपाईका अङ्गको सट्टा म कुन कुरा टक्र्याउला? यस संसारमा हजुरका गाथको सट्टा मैले दिन लायकको अर्को कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराई राख्नु पर्दैन। जुन दिन मेरो बाबा मतहारीले हजुरको हातमा जौ, तिल, कुश राखी मलाई कन्यादान दिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा केही फरक छैन भनी हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेवले अति खुसी भई धन्य धन्य तिमी भन्नुभयो र जुवा खेलिसकेकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिरहेका थिए। त्यसै बेला नारद ऋषि पुगेर महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जुली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, आङभरि खरानी घसी, ठाउँ ठाउँमा सर्पको गहना लगाई, नरमुण्डला माला गलामा पहिरी सती देवीलाई काखमा लिएका र कोटी सूर्यको जस्तो तेजले झलमल्ल भएका हुनुहुन्थ्यो।
नन्दी भृङ्गीलाई ढोकामा राखी भूत प्रेतहरूलाई दायाँ बायाँतिर राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष मानी बारम्बार चरणमा दण्डवत प्रणाम गरे। यसरी नारद ऋषिले भक्तिभाव गरेको देखि महादेवले मनमा आनन्द मानी खुसीले गदगद भई हाँसी आज्ञा गर्नुभयो, हे मुनि, तिमीलाई देख्दा मेरो मन खुबै खुसी भयो, वर माग। यो सुनि नारदजी केही भन्न नसकी चुपचाप लागि खडा भइरहे। फेरि श्री महादेवले यहाँ आउनाको केही कारण छ कि भन भनी आज्ञा गरेको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक मलाई के चाहिन्छ र मागु, सदा हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस्। हे परमब्रह्म, म आएको कारण यही हो कि दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्न स्वर्ग, मर्त्य र पाताल तिनै भुवनका देवता वशिष्ठ प्रभृति ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, दानव, नाग, अष्टवसु, 10 दिक्पालहरू, ब्रह्मा, विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका रहेछन्। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाई दुवैलाई देखिन र अरू सबै देवता आफ्ना अंश पाई खाई आनन्दमा रहने। यज्ञका कर्ता भोक्ता तपाईलाई झन किन नडाकेका होलान्? म त आश्चर्यमा परे, के कसो हो, बिन्ती गरौँ भनी आइरहेछु। हे गौरीशंकर, यसको मतलब केही बुझ्न सकिन। यस्तो नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको मानिन् र त्रैलोकनाथ श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए? नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू, फेरि मेरा बहिनीहरू 10 दिक्पाल सबैलाई भने डाक्न हुने, हामी दुईलाई मात्र नडाक्ने भनी गुनासो गरी आँखाबाट आँसु बगाई रुन लागिन्। यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ, डाकेनन् त के भयो? त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा नगएर हुने पो के छ र, गएर पो के पाउनु छ भनी शिवले सम्झाउनुभयो। जिद्दी गर्ने आइमाईको जात त हो, तैपनि मन दुखाउँदै हे स्वामी, त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो। आज्ञा भए नारदसँग गएर त्यो यज्ञ हेरी आउने थिएँ भनी बहुतै ढिपी गरी महादेवका पाउमा छँदा हाल्न लागिन्। यो चालदेखि महादेवले हे प्रिय, यस्तो लिँडे ढिपी नगर, किनभने तिमी सधैँ आफ्नो मान मर्यादामा रहेकी, उहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ, के गरौली? यस उसले जाने काम नगर भनी चारैतिरका कुरा देखाएर बुझाउँदा पनि आफ्नो हट नछोडी कैलाशबाट नारदका साथ दक्ष प्रजापतिको यज्ञमा आउनुभयो र आफ्ना पिता दक्ष प्रजापति र माता वृणीलाई ढोक दिई बहुतै चित्त दुखाई आँखाबाट बलिन्द्र धारा आँसु खसाली मङ्गल वचन बोल्नुभयो, हे पिता, हे माता, तपाईको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईकी छोरी होइन र? मैले के बिराएँ? मेरा स्वामीले तपाईहरूको के अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू र 10 दिक्पाल स्त्री पुरुष सहित सबैलाई डाकी हामी दुईजनालाई मात्र नडाकी किन माया मार्नुभयो? फेरि यज्ञकर्ता महादेव नभई तपाईको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उनै हुन्, देवताका मालिक पनि उनै हुन्, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभई यज्ञको केही फल छैन। हे पिता, यज्ञकर्ता नभएको अपुरो यज्ञ किन गर्नुभयो? हे पिता, तपाईको जय हुने छाँट म देख्दिन। श्री महादेवलाई तुरुन्तै डाक्न पठाउनुहोस्, उहाँपछि तपाईको यज्ञ पूरा हुनेछ, फल मिल्नेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी उनको भावै नराखी तपाईले यज्ञ गर्नुभयो। यो यज्ञ शङ्कर हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? किन यस्तो अव्यवस्था गरेको भन्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो लोग्ने भोलानाथ यस महायज्ञमा राख्न योग्य छैन।
यस यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सबै स्त्री पुरुषसहित थरी थरीका रत्न, मणि, माणिक्य गहना लगाई श्रीखण्ड लेपन गरी रङ्गी बिरङ्गीका वस्त्र पहिरी वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने, यस्ता उत्तम ठाउँमा नसुहाउने घिनलाग्दो महादेवलाई कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा गरी जसरी मन लाग्यो उसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुण्डमाला लाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिचास अघि पछि लाग्ने, दिगम्बर नाङ्गो मतवाला भई लाज शरम कति नमानी हिँड्नेछ। यहाँ किसिम किसिमका स्त्रीजन, देव कन्या, यक्ष कन्या, गन्धर्व कन्या, नाग कन्या छन्। फेरि तेरा बहिनीहरू छन्। त्यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ? 33 कोटी देवताले युक्त भई झकिझकाउ भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो अनुहार नपरेको देख्दैमा पनि घिन लाग्दोलाई डाकेर के रमिता देखाउनु? हे पुत्री सतीदेवी, यस निमित्त नडाकेको हो। तँलाई मात्र डाक्न पठाउँ भने पनि त्यो अर्धङ्गी समेत पछि लागेर आउला भनी नडाकेको। तँ दुःख नमान, त्यो जस्तो भए पनि तँ हाम्री छोरी होस्। हे पुत्री, तैँले मलाई रिझाएकी पनि छस्, अपराध पनि केही गरेकी छैनस्। तर तेरो स्वामीको त्यस्तो चाला देखेर तँलाई समेत नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका कर्ता भोक्ता फल दिने पनि उनै हुन्। जो भनिस् त्यो ता खालि अर्धाङ्गी बहुला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहार गर्ने महाविष्णु हुन्। त्यो महादेवको के भाउ छ र? त्यो देवता हो र? यसलाई नडाके मेरो यज्ञ पुरा नहुने? तेरो स्वामी महादेवलाई म केही गरे डाक्ने छैन। यसले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पुरा हुँदैनथ्यो? 33 कोटी देवता ब्रह्मा र विष्णु जस्ता आएका छन्। जसरी भने पनि मेरो यज्ञ पुरा हुन्छ। दक्ष प्रजापतिले त्यसरी आफ्ना स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सतीदेवीले सहन नसकी राता राता आँखा पारी नागको झैँ लामो श्वास छोड्दै सुस्केरा हाली कटकट दाडा किटी रिसले भनभनिँदै जुरुक्क उठिन् र भूमिमा लात्तीले हानी यज्ञमा हेरी चित्तले खप्न नसकी मन धड्कँदै आफ्ना छातीमा आफैले मुड्की हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा हाँप फाली प्राण छोडिन् र हिमालय पर्वतको स्त्री मेनकाको गर्भमा बास लिन गइन्।